सायद भजन सङ्ग्रह मध्येको सबैभन्दा मिठासपूर्ण खण्ड रहेको छ। अनि यो जुन व्यक्तिले लेखे सायद उनको लागि परमेश्वरको सम्बन्ध सबैभन्दा निकट चाहिँ गोठालोको रूपमा नै थियो, किनकि उनी गोठालो नै थिए। दाउद भजनकारकद्वारा लिखित यो भजन सङ्ग्रह 23 हामी धेरैचोटि पढ्दाखेरि चाहिँ उनले गोठालो जीवनमा लेखे कि जस्तो हामीलाई लाग्न सक्छ, तर विभिन्न बाइबलविदहरूलाई हेर्ने हो भनेदेखि उनले चाहिँ आफ्नो जीवनको कष्टपूर्ण समयमा यो खण्ड लेखेको भनेर उनीहरूले औँल्याउने गर्दछ। र जीवनको कष्टमा जब उनका परिवारले, जब उनका आफ्ना मानिसहरूले उनलाई खेदाउँदै थिए, लुकी हिँड्नु परेको थियो, कष्टमा थिए, तब उनले परमेश्वरसँग आफ्नो एउटा सम्बन्ध जोड्छन् र त्यही सम्बन्ध, जोडिएको सम्बन्धको आधारमा चाहिँ उनले भजन सङ्ग्रह 23 लेखे। उनले भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। दाउदलाई थाहा थियो गोठालोले के गर्नुपर्छ भनेर। जङ्गलको माझमा जब जङ्गली जीवजन्तुले आएर आक्रमण गर्थे, आफैलाई टुक्राएर, आफैलाई त्यो डरलाग्दो परिस्थितिमा राखेर भए पनि प्राथमिकता कसलाई दिनुपर्थ्यो? भेडालाई दिनुपर्थ्यो। जब गोलियतलाई मार्नको लागि उनले गएका थिए, तब साउलले भने, तिमी त सानो छौ, तिमी त सक्दैनौ। दाउदले भने, म गोठालो हुँ र जङ्गलमा हुँदा कुनै जीवजन्तुले, बाघ अथवा भालुले मेरो भेडालाई आक्रमण गर्छ भने म त्यसको पछि पछि गएर मेरो भेडालाई म छुट्याइ ल्याउँथेँ र यदि त्यो जीवजन्तुले मलाई फर्केर आक्रमण गर्यो भने म त्यसलाई मार्थेँ। र जुन परमेश्वरले मलाई जङ्गलका बाघ र भालुको हातबाट जोगाउनु भयो, मलाई गोलियतको हातबाट पनि जोगाउनुहुन्छ। उनले निकै नै असल तरिकाले त्यो कुरालाई राखेका छन् र उनलाई थाहा थियो गोठालोले के गर्नुपर्छ भनेर, उनलाई थाहा थियो। र कष्टपूर्ण अवस्थामा उनले आफ्नो परमेश्वरलाई गोठालोको रूपमा देखेका छन्, किनकि उनलाई थाहा थियो उनी हराएका थिए, उनी कष्टमा थिए। एउटा भेडालाई बाघको मुखमा च्यापिएर बाघको आक्रमणमा पर्दा कति कष्ट हुन्छ होला, कति दुखाइ हुन्छ होला, हो त्यस्तै कष्टमा उनले आफूलाई पाएका थिए। र उनलाई के थाहा थियो? मेरो गोठालोले मलाई के गर्नुहुनेछ? छुटाउनुहुनेछ। त्यसैले उनले भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यो चाहिँ सम्बन्ध हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, यो चाहिँ के हो? सम्बन्ध हो। परमेश्वर र हामी बीचको सम्बन्ध। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने यो जुन चाहिँ एउटा भाव छ, जुन चाहिँ एउटा शब्द छ, हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलको विभिन्न ठाउँमा हामीले यी किसिमका शब्दहरू प्रयोग भएका हामी देख्न सक्छौँ। र सबैभन्दा असल तरिकाले प्रयोग भएको भनेको चाहिँ यो यूहन्नाको सुसमाचार 10 अध्यायमा छ। तपाईँहरू मसँग पल्टाउन सक्नुहुन्छ यूहन्नाको सुसमाचार 10 अध्याय। शीर्षक नै छ येशू असल गोठालो है। अनि यो सबै खण्ड चाहिँ हामी अहिले पढ्न त भ्याउँदैनौँ, तर गोठालो र भेडाको सम्बन्ध कस्तो हुन्छ त भन्ने चिज बुझ्नको निम्ति हामीले यो खण्डका केही भागहरू पढ्नु पर्दछ। हामी 10 को 4 पदलाई एकचोटि 3 र 4 पदलाई हामी एकचोटि पढ्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ।
जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। त्यस्तै गरी 14 पद पनि हामीले पढ्ने हो भने यहाँ भनिएको छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्दछन्। यो चाहिँ पारस्परिक सम्बन्ध, टु वे रिलेसनसिप भन्छ क्या। गोठालो र भेडाको चाहिँ एकतर्फी सम्बन्ध होइन, दुईतर्फी सम्बन्ध हुन्छ। हामीले गाउँघरमा बाख्रा पालेको देख्यौँ भने बाख्रासँग चाहिँ एकतर्फी सम्बन्ध हुन्छ, बाख्राले फिटिक्कै टेर्दैन। तर भेडासँगको सम्बन्ध चाहिँ के हुन्छ? दुईतर्फी हुन्छ। गोठालोले भेडालाई नाउँ काडी काडी बोलाउँछ र भेडाले पनि गोठालोको आवाज सुन्छ र गोठालोलाई पछ्याउँछ। अरू कसैलाई पनि भेडाले पछ्याउँदैन, उसले कसलाई मात्र पछ्याउँछ? गोठालोलाई मात्र पछ्याउँछ। र प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूको असल गोठालो हुनुहुन्छ, किनकि उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हामीलाई नाउँ काडी काडी बोलाउनुहुन्छ। जब हामी संसारमा हराएका थियौँ, जब हामीहरूको अस्तित्व परमेश्वरविहीन भएको थियो, तब उहाँले हामीलाई नाउँ काडेर बोलाउनु भएको थियो। अनि हामी पनि असल भेडाहरू हौँ, किनकि उहाँले बोलाउनु भयो र हामीले उहाँलाई के गरेका छौँ? पछ्याएका छौँ। यदि हामीले पछ्याउँदैनौँ भने उहाँ हामीहरूको गोठालो होइन। र यदि उहाँले बोलाउनुहुन्न भने, यदि नाउँ काडेर उहाँले हामीलाई बोलाउनुहुन्न भने उहाँ हामीहरूको गोठालो पनि होइन। त्यही भएर यो गोठाला र भेडा बिचको सम्बन्ध चाहिँ दुईतर्फी हुन्छ। अनि यो दुईतर्फी सम्बन्धलाई चाहिँ दाउदले यस खण्डमा प्रस्तुत गर्न खोजेका छन् कि परमप्रभु मेरो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। उहाँले मलाई डोर्याउनुहुन्छ र म उहाँलाई पछ्याउँछु। अब परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने सम्बन्धको आधारमा यहाँभन्दा पछिका सबै चिजहरू आउँछन्। याद गर्नुहोस्, परमप्रभु हामीहरूको गोठालो हुनुहुन्न भने यहाँभन्दा पछिका केही पनि चिज हाम्रो लागि होइन। सुख चैनको पानी जहाँ गोठालोले मलाई डोराउँछ भनेर दाउद भजनकारकले भन्छ, त्यो पनि हाम्रो लागि होइन यदि परमप्रभु हामीहरूको गोठालो हुनुहुन्न भने। हामीहरूले जे पनि पाउँछौँ, जे पनि हामीहरूसँग छ, त्यो सबै भनेको चाहिँ परमप्रभुसँगको हामीहरूको सम्बन्धको आधारमा हो। यदि परमप्रभुसँग हामीहरूको सम्बन्ध छैन भने, जस्तो गोठालाको सम्बन्ध भेडासँग छ अथवा भेडाको सम्बन्ध गोठालासँग छ, त्यस्तै हामीहरूको सम्बन्ध परमेश्वरसँग छैन भने यीमध्ये कुनै चिज पनि परमेश्वरले हामीलाई दिन्छु अथवा हामीहरूको लागि आफ्ना भेडाहरूको लागि बनाउनु भएको जुन चाहिँ योजनामा पर्ने चिजहरू छन्, ती कुनै पनि हामीले प्राप्त गर्ने छैनौँ। त्यसैले परमेश्वरको उपस्थितिमा गएर आफ्नो लागि केही माग्दै गर्दाखेरि हामीले प्रश्न गर्नुपर्ने चिज छ, हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ?